नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने यो कार्यक्रम बागमती टेलिभिजन एचडीको नियमित स्तम्भ हो। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री समेत भइसक्नुभएका नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सांसद महेन्द्र बहादुर शाही। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ योभन्दा पहिला चाहिँ प्रदेशबाट निर्वाचित हुनुहुन्थ्यो, अहिले चाहिँ के छ भने तपाईँ मुख्यमन्त्री पनि बन्नुभयो, अहिले चाहिँ सङ्घीय सांसद हुनुहुन्छ, के फरक पाउनुभयो?
अब हिजो राजनैतिक पृष्ठभूमिलाई चाहिँ हेर्दाखेरि अब यो देशमा राजनैतिक चाहिँ आमूल परिवर्तन आजको आवश्यकता चाहिँ हो। पुरानो निरङ्कुश सामन्ती एकात्मक राज्य व्यवस्थाबाट चाहिँ यो देश परिवर्तन सम्भव छैन र यो देशमा विभिन्न प्रकारका हिंसाहरू चाहिँ छन्, असमानताहरू चाहिँ छ, अन्यायहरू चाहिँ छ, शोषणहरू छन्, दमनहरू चाहिँ छ। मान्छे भएर पनि बाँच्नका लागि निकै गाह्रो कठिन पूर्ण चाहिँ समाज चाहिँ छ भनेर हामीले यी अधिकारबाट चाहिँ त वञ्चित चाहिँ नेपाली समाजका विभिन्न समुदायहरू, लिङ्गहरूलाई अधिकार सम्पन्न कसरी गर्ने भन्ने उद्देश्यका साथ हामीले लामो समय चाहिँ सङ्घर्ष गऱ्यौँ यो मुलुकमा राज्य सत्ता परिवर्तनका लागि। र 10 वर्षको जनयुद्ध पनि चाहिँ भयो, जनयुद्ध पनि हामीले गऱ्यौँ र जनयुद्ध पश्चात चाहिँ नेपालका सबै राजनीतिक पार्टीहरू बिचको संवाद चाहिँ भयो, छलफल चाहिँ भयो र अब नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर नेपालको एकात्मक निरङ्कुश सामन्ती राज संस्थाको अन्त्य गर्नु पर्यो र यो देशमा नयाँ व्यवस्था स्थापना गर्नु भन्ने उद्देश्यका साथ हामी एक ठाउँमा चाहिँ उभियौँ र त्यसपछि अनि जनआन्दोलन पनि भयो र जनयुद्ध र जनआन्दोलनको बलमा हामीले व्यवस्था परिवर्तन गऱ्यौँ र कस्तो व्यवस्था चाहिँ राख्ने भन्ने कुराको निर्धारण चाहिँ संविधान सभा मार्फत गर्ने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले नै संविधान चाहिँ बनाउने, त्यो भयो भनेपछि मात्रै जनताको प्रतिनिधित्व चाहिँ हुन्छ। त्यो पनि समावेशिक भन्यौँ हामीले, समानुपातिक सहभागिता सहितको हामीले भने। त्यसो हुनाले विभिन्न पिछडिएको समुदायहरूको पनि उपस्थिति गराउने संविधान सभामा र त्यसो पिछडिएको लैङ्गिक हिसाबले पिछडिएको महिलालाई पनि तपाईँहरूको चाहिँ सहभागी गराउने र सबै पक्षहरूको सहभागिता सहितको व्यापक छलफल बहस गरेर सबै समुदायहरूको लिङ्गहरूको प्रतिनिधित्व हुने गरिकन र हामीले संविधान चाहिँ निर्माण गर्ने भनेर भन्यौँ र 70मा म आफै पनि संविधान सभामा सामेल चाहिँ भएँ र हामीले माओवादी हो म 3 पटक भएँ।
भनेपछि तपाईँ 3 पटक निर्वाचित भइसक्नुभयो अहिलेसम्म।
र हामीले त्यसपछि भन्यौँ कि माओवादी पार्टीले अगाडि सारेको संविधान यस्तो हुनुपर्छ भनेर हामीले एउटा खाका पेस गऱ्यौँ र त्यो खाकामा सबै राजनीतिक दलहरू सहमत हुन सकेनन्। अरू धेरै विषयमा सहमत भए र केही विषयमा सहमत भएन। हामीले के भन्दा नेपालमा चाहिँ जियोपोलिटिक्स छ, भूराजनीति चाहिँ छ। नेपालको भूराजनीतिक कारणले गर्दा नै अस्थिरता सिर्जना चाहिँ हुन्छ र बाह्य शक्तिहरू चलखेल चाहिँ गर्छ। यसका लागि अलिकति स्थायित्व चाहिँ दिने किसिमको चाहिँ व्यवस्था जरुरी चाहिँ छ। त्यो भए हुँदाखेरि हामीले भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ राष्ट्र अध्यक्ष बनाउने, त्यो 5 वर्षको चुनाव चाहिँ हुन्छ। करिब 5 वर्ष लगातार एउटाले मात्रै सरकारको नेतृत्व गर्न पायो भने यो देशको अलिकति एउटा प्रकारको रिजल्ट चाहिँ हामीले विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको एउटा रिजल्ट निकाल्न सक्छ। र 6-6 महिनामा परिवर्तन हुने, 3-3 महिनामा परिवर्तन हुने सरकारहरूले कुनै पनि काम गर्न सक्दैनन्। क्षमता छ, गर्न सक्ने हुन्, तर वातावरण चाहिँ गर्ने सिर्जना चाहिँ भएन। यो भयो भनेपछि देशमा चाहिँ फेरि अस्तव्यस्तताको सिर्जना चाहिँ हुन्छ, द्वन्द्व फेरि निम्तिन्छ, अस्थिरता कायम हुन्छ। यसले गर्दाखेरिमा हामीले अलिकति यो व्यवस्था चाहिन्छ भनेर हामीले भन्यौँ, तर त्यो व्यवस्था राख्न मानेनन्। त्यसपछि अब नमानेकै कारणले गर्दा जस्तो सहमति भयो, जे जेमा हाम्रो सहमति भयो त्यसकै आधारमा संविधान जारी गऱ्यौँ र संविधान जारी गरिसके म पहिलोपटक सङ्घीयताको एउटा नयाँ संरचना भनेको प्रदेश सरकारहरू चाहिँ थिए होइन, स्थानीय हिजो पनि थियो सरकारहरू, स्थानीय सत्ता हिजो पनि थिए, निकायहरू चाहिँ थियो भने केन्द्र पनि चाहिँ थियो। र हो सङ्घीयता हो सङ्घीयता मैले भने सङ्घीयता भनेकै तपाईँको प्रदेश संरचनाको हिसाबले प्रदेश नै नयाँ संरचनाहरू चाहिँ थिए भने नयाँ संरचनाको स्थापनाकाल को जिम्मा चाहिँ मैले लिएँ कर्णाली प्रदेशको फेरि त्यो हो।
प्रदेशमा काम गर्दा र सङ्घमा काम गर्दा फरक कतिको फरक पाउनु?
र त्यतिखेर हामी एकदम जिरोबाट सुरु गरिएको चाहिँ थियो। खालि संविधानमा मात्रै हामीले प्रदेश सरकार चाहिँ भनेर चाहिँ लेखिएको चाहिँ थियो।
तर प्रदेश सरकारका न त संरचनाहरू चाहिँ थिए, न त प्रदेश सरकारलाई चाहिने आवश्यक कानुन चाहिँ थियो, न त प्रशासन उसका लागि चाहिने आवश्यक जनशक्ति चाहिँ थियो, केही पनि थिएन। अनि सुरुवाती एकदम जिरोबाट काम सुरु गर्ने कुराको अवसर चाहिँ मैले प्राप्त चाहिँ गरेँ र मेरो लागि त्यो नितान्तै नयाँ अनुभव चाहिँ थियो, नयाँ जिम्मेवारी चाहिँ थियो।
तर तपाईँ त विकट जिल्ला कालीकोटको जनप्रतिनिधि हुनुहुन्छ, तपाईँले जनतालाई के आश्वासन दिएर चाहिँ निर्वाचित हुनुभयो?
अब कर्णाली भन्ने बित्तिकै र सुदूरपश्चिम भन्ने बित्तिकै विकासको हिसाबले पछाडि परेको, अविकास चाहिँ त्यहाँको मुख्य समस्या चाहिँ हो। आर्थिक हिसाबले विपन्न चाहिँ छन् त्यहाँ फेरि त्यो समुदायहरू धेरै, होइन, कमजोर चाहिँ डेटा चाहिँ छ भने आर्थिक हिसाबले नि कमजोर चाहिँ भएको प्रदेश चाहिँ हो र सामाजिक न्यायको क्षेत्रमा पनि पछाडि परेको चाहिँ क्षेत्र चाहिँ हो र शिक्षा स्वास्थ्य जस्ता तमाम समस्याहरू चाहिँ एकदम विकराल चाहिँ भएको प्रदेशहरू चाहिँ हुन्थे, होइन त। त्यहाँ जनताले अपेक्षा गर्ने भनेको विकासको अपेक्षा गर्ने हो र हामीले भन्यौँ कि जनतालाई विकासको हिसाबले पछाडि परेको चाहिँ हो यो क्षेत्र, यो प्रदेश, यो मैले यो जिल्ला मैले भने जहाँ मैले कालीकोट जिल्ला निर्वाचित चाहिँ भएँ। म निर्वाचित हुनुभन्दा पहिला कालीकोट जिल्लामा चाहिँ सडक नै पुगेको चाहिँ थिएन। धेरै टाढाबाट, अछामबाट चाहिँ तपाईँको दैलेखबाट भारी बोकेर, नुन बोकेर, त्यहाँबाट सामान चाहिँ बोकेर कालीकोट जिल्लामा चाहिँ त्यहाँ अब जीवनयापन चाहिँ गर्थे भने अहिले कालीकोट जिल्लाका सबै पालिकाका केन्द्रहरू 9वटा पालिका चाहिँ 9वटा पालिकाका केन्द्रमा चाहिँ अहिले गाडी पुगेका चाहिँ छन्। र सुर्खेतमा चाहिँ थियो बत्ती, होइन त, कालीकोट जिल्लामा बत्ती चाहिँ थिएन राष्ट्रिय प्रसारण लाइन। अहिले कालीकोट जिल्लामा राष्ट्रिय प्रसारण लाइन चाहिँ बत्ती बलेको छ। मैले भनेको चाहिँ छु, पहिलो काम मेरो सडक चाहिँ हो, दोस्रो काम चाहिँ मेरो बत्ती हो, म बत्ती बगाउँछु। त्यसपछि अरू शिक्षाको कुरा, स्वास्थ्यका कुरा, यी तमाम चाहिँ तपाईँको विकास पूर्वाधारका कामहरू चाहिँ मैले क्रमशः पुरा गर्छु भन्ने कुरा जनताको बिचमा मैले त्यही भनेको चाहिँ थिएँ र आज पनि त्यही भन्दैछु मैले फेरि त्यो।
जस्तो तपाईँ जनमुक्ति सेनाको नेतृत्वदायी भूमिका निर्वाह गर्दै जनयुद्ध लडेको व्यक्तित्व हुनुहुन्छ, त्यो बेलाको प्रज्वल र अहिलेको महेन्द्र बहादुर शाहीमा के फरक छ?
अब भूमिकाको हिसाबले नितान्तै फरक छ। हामीले हिजो अधिकारबाट वञ्चित भएका ठुलो अन्याय र अत्याचारको दबदबामा चाहिँ परेको, जो आफूलाई पनि हेर्दाखेरिमा बडो अन्याय चाहिँ लाग्थ्यो। जसै हिजो जाति उत्पीडन हामी हेर्ने हो भने दलित लगायतका तल्लो जातिहरूमाथि गरिएको, माथिल्लो जातिहरूले गरिएको दमन कस्तो किसिमको चाहिँ थियो। क्षेत्रीय उत्पीडनहरू चाहिँ थिए हिजो। जस्तै अहिले सुदूरपश्चिम कर्णाली भन्ने बित्तिकै यी खान नजानेका, लाउन नजानेका, बोल्न नजानेका भन्ने हेपाह मानसिकता चाहिँ थियो, होइन त। महिला भन्ने बित्तिकै तपाईँ खालि यिनीहरू काम गर्ने उनीहरू त चुलो चौकोमा सीमित, मेलापातामा सीमित हुने यिनीहरू चाहिँ हुन्, समाजको अगाडि अनुहारै देखाउनु हुन्न, बोल्नै हुन्न भन्ने प्रकारको महिलामाथि पनि ठुलो दमन चाहिँ थियो, होइन त। ती उत्पीडनका विरुद्धमा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र मान्छे भइसकिसके सबैको सम्मान चाहिँ अधिकार छ बाँच्नका लागि, सम्मान हक चाहिँ छ भने किन यिनीहरू चाहिँ अन्याय भइरहेको चाहिँ छ एकातिर भने अर्कोतिर यी विकासको हिसाबले पछाडि परेको चाहिँ छ। शिक्षा, स्वास्थ्य, सडक, विद्युत लगायतका विकास पूर्वाधारको हिसाबले पछाडि परेको चाहिँ छ भने अर्को कुरा राष्ट्रियतामाथि ठुलो खतरा चाहिँ छ। अहिले पनि सीमा अधिग्रहण भइरहेको चाहिँ छन् र विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ नेपालमाथि चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपहरू, सांस्कृतिक, आर्थिक, व्यापारिक सबै प्रकारका हस्तक्षेप भइरहेका छन् भने यसका विरुद्धको चाहिँ सङ्घर्ष गर्ने राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रियताका लागि र जनताको जनजीवनका लागि र जनतालाई चाहिँ तपाईँको स्वतन्त्र र न्यायिक ढङ्गबाट बाँच्नका लागि, जीवन जिउनका लागि चाहिँ हामीले हिजो सङ्घर्षको पाटो प्रदान बनाएर हामीले भन्यौँ र त्यति हामीले सङ्घर्ष हामीले त्यो भनेको अधिकार लडाइँ चाहिँ थियो भने त्यतिखेर हो अधिकार लडाइँ थियो भने
तपाईँले त्यो बेला सङ्घर्ष गर्नुभयो, युद्ध पनि लड्नुभयो, त्यो बेला युद्ध लड्नुभयो, सङ्घर्ष गर्नुभयो। अहिले के छ, संसदीय राजनीतिमा प्रतिस्पर्धा गर्नु परिरहेको छ। खासमा दुईटा समयमा केले चाहिँ बढी जनताका मुद्दा स्थापित गर्यो?
त्यो भनेको हिजो हामीले अधिकारको लडाइँ लड्यौँ, एउटा अध्याय चाहिँ सकियो र त्यसपछि हामी अहिले संसदीय राजनीतिमा आइसकिसकेपछि, चुनावमा आइसकेपछि हाम्रो जिम्मेवारी चाहिँ के हो, जनप्रतिनिधिको जिम्मेवारी लिइसकेपछि हाम्रो अहिलेको जिम्मेवारी चाहिँ भनेको विकास, समृद्धि, आर्थिक, सामाजिक न्याय र सुशासन र मुख्य चारवटा एजेन्डा चाहिँ हाम्रो एजेन्डा चाहिँ हो। अब यो एजेन्डालाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा अहिले हाम्रो अगाडि ठुलो चुनौतीको रूपमा खडा भइरहेको छ, होइन त। जनताले पनि अहिले अलिकति हामीप्रति प्रश्न उठाउनुको कारण पनि त्यही हो। जस्तै कि विकास हिसाबले पनि जति तीव्र गति लिनु पर्थ्यो गति लिन सकेन, अलिकति गति सुस्त चाहिँ भयो। किन जनताका समस्याहरू भनेका जल्दाबल्दा समस्याहरू चाहिँ हुन्, तुरुन्त रिजल्ट चाहन्छ। यो एउटा कारण चाहिँ त्यो भने अर्को भनेको आर्थिक उत्पादनका क्षेत्रमा चाहिँ हामी लगानी गर्ने कुराहरू, होइन, हामीले भन्यौँ समृद्धिको कुरा हामी गर्छौँ, आर्थिक समृद्धिको कुराहरू भने अहिले पनि तमाम युवाहरू विदेश जाने लाइन लागिरहेको चाहिँ छ, भने युवालाई रोक्ने र स्वदेशमै रोजगारी सिर्जना गर्ने, उत्पादनका स्रोतहरू चाहिँ हामीले पहिचाउने र उत्पादनका स्रोतहरूलाई चाहिँ हामीले परिचालन गर्यो भनेर पुँजी वृद्धि गर्ने कुरामा चाहिँ हामीले अझै पनि सकिरहेको चाहिँ छैनौँ, जसले गर्दा निराशा पैदा भइरहेको चाहिँ छ। अर्को कुरा सामाजिक न्यायको कुराहरू गरिरहेको छौँ, अझै पनि सामाजिक उत्पीडनहरू कायम। अहिले महिला भन्ने बित्तिकै महिलाहरूमाथि पनि फेरि जुन छैन, दलित भन्ने बित्तिकै, जनजाति भन्ने बित्तिकै होइन, अलिकति अब हरेक समुदायमाथि रहेका चाहिँ व्यक्तिहरूले जुन पाउनुपर्ने आफ्नो अधिकार चाहिँ हो होइन, आफ्नो पाउने जो स्वतन्त्रता हो, जो न्याय हो, त्यो चिज प्राप्त अझै पनि गर्न सकिरहेको चाहिँ छैन, दिलाउन हामी सकिरहेको चाहिँ छैन होइन।
अझै पनि यो ऊ त भएको छैन, निर्मूल भएको छैन।
अर्को कुरा सुशासनको कुरा, अहिले पनि आम चाहिँ नागरिकले उठाएको विषय के हुनुहुन्छ भने चरम भ्रष्टाचार चाहिँ छ यो देशमा। यो भ्रष्टाचारलाई टोटल शून्यमा नझार्दासम्म यो देशको विकास चाहिँ सम्भव छैन। सीमित मान्छेहरूको चाहिँ कब्जामा चाहिँ अहिलेको राज्यका सम्पूर्ण साधन स्रोतहरू पुँजी सीमित व्यक्तिहरूको हातमा चाहिँ छ र जनताले त्यो पुँजी परिचालन, पुँजीको पहुँच कायम गर्न सकिरहेको चाहिँ छैन भन्ने कुरा आम विषय उठेको चाहिँ छ भने अहिले पनि हामीले भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने ठाउँमा झन् संस्थागत भ्रष्टाचार भइरहेको चाहिँ छन्। यसले गर्दाखेरिमा जनतामा यी अहिलेका राजनीतिक दलहरूबाट, पार्टीहरूबाट पनि हामीले अपेक्षा गरेको, हामीले सोचेको, हामीले चाहेको चाहना, इच्छा होइन, आवश्यकता परिपूर्ति अहिलेका राजनीतिक दलहरूले गर्न सकेका छैनन् भन्ने छ अहिले।
तर के छ भने सबै
अब
राजनीतिक दलका कोही न कोही व्यक्तित्वहरू चाहिँ भ्रष्टाचारमा मुछिरहनु भएको छ कि अहिले खासमा त्यस्तो देखिन्छ।
हो, साँचो कुरा हो,
यसो गर्दा कुन पार्टीले चाहिँ विकास गर्ने?
यो साँचो कुरा हो। यसका लागि चाहिँ हामीले भन्यौँ अहिले हामीले जनतालाई विश्वास दिलाउने कुरा मुख्य कुरा चाहिँ हो। पार्टीको हिसाबले कुन पार्टीले राम्रो काम चाहिँ गर्यो भन्ने कुरा जनताले देख्ने हो नि। मैले त्यसैले अहिले अघि मैले भने स्थिरताको कुरा फेरि त्यो, जस्तै 5 वर्षको कार्यकाल लगातार एउटै पोलिटिकल पार्टीले चाहिँ लियो भने 5 वर्षमा राम्रो काम गर्यो, यी जे मैले चारवटा कामहरू चाहिँ भने इन्डिकेटर भने यी चारवटा काममा होइन त उसले कस्तो चाहिँ भूमिका पुरा गर्न सक्यो अनि जनताले विश्वास गर्ने या शङ्का गर्ने ठाउँ त्यही नै रहन्छ। विकासमा तीव्रता चाहिँ दियो, आर्थिक समृद्धि चाहिँ वृद्धि गर्न सक्यो, समाजमा सामाजिक न्याय दिन सक्यो, सुशासन कायम गर्न सक्यो भने जनताले 25 वर्ष 30 वर्षसम्म लगातार सरकारको नेतृत्व त्यही पार्टीलाई, त्यही नेतृत्वलाई दिन सक्छन् होइन त।
त्यो जनयुद्धको कुरा।
तर अहिले चाहिँ अब हामीले हेर्दा के देखियो भन्नुहुन्छ भने कुनै पनि पार्टी तपाईँको अहिले जनताबाट क्या फेरि त्यो यो पार्टी सफा चाहिँ छ है, एकदम क्लियर चाहिँ छ है यसमा चाहिँ भन्ने जनताले विश्वास गर्ने ठाउँ चाहिँ रहेन फेरि त्यो हो। र पछिल्लो चरण माओवादी पार्टी अझै चाहिँ प्रचण्डको नेतृत्व सरकार बनिसकिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरिमा हिजो मैले अधिकारको लडाइँको नेतृत्व मैले गरेँ, युद्धैको नेतृत्व मैले युद्ध लड्नु पर्यो, यो देशमा युद्ध लडियो, अधिकार प्राप्त गरियो भने अब यो देशमा मेन कुरा भनेको सुशासन हो। सुशासन कमजोर चाहिँ भएको चाहिँ छ। म हिजो विगतमा गरिएका भ्रष्टाचारहरू जो चाहिँ यसका बारेमा छानबिन गर्छु, फाइल खोल्छु अब एक एक, जस्तै कि थुप्रै उद्योगहरू चाहिँ थिए, सरकारी उद्योग अहिले बेचेर खाएका छन् एकदम त्यो कफाडको भाउमा चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ तमाम जग्गा जमिनहरू, जग्गा पनि अरबौँ खरबौँको जग्गै चाहिँ थियो भने यी सबै भएका जग्गासहितको त्यहाँ भएका उद्योगमा प्रयोग गरिएका सबै चाहिँ उपकरणहरू उनले कफाडीको भाउमा उनले बिक्री गरे, बेचेर खाए होइन त भने त्यो पनि भ्रष्टाचार चाहिँ हो।
एउटा यस्तो
त्यस्ता थुप्रै किसिमका आयोजनाहरूमा यिनीहरूले सेटिङमा तपाईँको चाहिँ मिलाए होइन, जो त्यति पैसा पर्दै पर्दै त्यति पैसा लाग्दै लाग्दैन भने जो त्यहाँको लागत इस्टिमेटभन्दा पनि बढी चाहिँ तपाईँको पैसा चाहिँ विनियोजन गर्यो भने आएर पुरै तपाईँको संस्थागत होइन एकदम सेटिङमा मिलिमतमा तपाईँको चाहिँ आयोजनाहरूमा चाहिँ पैसा लगानी गरे, त्यहाँ पनि भ्रष्टाचार भएको छ भने यी सबै कुराको छानबिन गर्दै जाने भने अर्को कुरा यो ठाउँमा अन्य कामहरू अन्य अहिले हो हामी सबै छानबिन गर्दै त कहाँसम्म पुग्यो, अरू त थिएनै भने कहाँसम्म पुगिसक्यो हुनुहुन्छ भने आफ्नै जनतालाई पनि बेचेर खाने सङ्गठित अपराध, मानव बेचबिखनसम्म पनि को देखियो भन्दाखेरिमा शीर्ष लेभलमा रहेका नेताहरू र अलि उच्च ओहदामा रहेका कर्मचारीहरू सहितको सेटिङमा मिलिमतमा के भने मानव तस्करीसम्म चाहिँ भयो।
त्यसो भए त सबै छानबिन गर्ने हो भने त सबैजना भ्रष्टाचार मुद्दामा फस्ने देखियो नि त। होइन, त्यो गृहमन्त्रीको विषयमा तपाईँहरू चाहिँ अडानमा हुनुहुन्थ्यो केही समय अगाडि, अनि फेरि लचक देखिनु भयो, कारण के केही स्वार्थ थियो?
मैले भयो हो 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 यही कुरालाई हो हो यही हो मैले यही कुरालाई कन्ट्रोल गर्नका लागि प्रचण्ड नेतृत्व सरकारले काम अगाडि बढाएको चाहिँ थियो, छानबिन प्रक्रिया सुरु भएको चाहिँ थियो। हुँदै जाँदा काङ्ग्रेस एमाले डराए, किनकि पुराना पार्टी हुन्, पुरानो पार्टीहरू त अहिलेसम्मको राज्यको सम्पत्तिमाथि दोहन गर्दै आएका चाहिँ छन् भने एक एक छानबिन गर्दै जाँदा त यिनीहरू सबै तपाईँको चाहिँ चोखो कोही पनि नदेखिने, सब समातिने भए। यही डरले गर्दा नै रातारात तपाईँको चाहिँ नयाँ गठबन्धन बनाएर सरकार ढाल्नुपर्ने सिर्जना भयो, सरकार ढल्यो। ठिक छ, हामीले भन्यौँ देशमा अस्थिरता हाम्रो कारणले गर्दा भयो, माओवादी कारणले गर्दा भयो। स्थिरता कायम गर्नलाई काङ्ग्रेस र एमाले एक ठाउँमा गइसकेपछि त जनतालाई आशा जगाउनु परेन भने अहिलेको वर्तमान सरकारबाट जनता कति सन्तुष्टि छन्, तपाईँ स्वयं आफै कति सन्तुष्टि हुनुहुन्छ भन्ने प्रश्न अहिलेको प्रश्न हो। त्यसो भए हुनाले यी पार्टीहरू चाहिँ मिलेर फेरि यो देशमा एकात्मक निरङ्कुश जनतामाथि शासन लाद्ने र राज्यको सम्पत्तिमाथि दोहन गर्नका लागि चाहिँ बनाइएको यो सरकार चाहिँ हो, यसले जनताको काम चाहिँ गर्दैन भने अहिले पनि ठ्याक्कै गृहमन्त्रीको
होइन, मैले भन्न खोजेको के कुरा के भने सुन्नु है, कस्तो भने जस्तो तपाईँहरूले चाहिँ सदन चल्न नदिने भनेर एकदम एउटा अडान लिनु भएको थियो, जस्तो अहिले राजसभाले पनि अडान लिइरहेको छ, तपाईँहरू किन लचक हुनुभयो अहिले?
लचक होइन। हामीले त के भन्यो हुनुहुन्छ भने जे कुरा चाहिँ अहिले देखा पर्यो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा देखा परेको कुरा चाहिँ अहिले तपाईँको जो चाहिँ छ यो भिजिट भिसाको नाममा होइन त, भिजिट भिसाको नाममा कतिजना नागरिक बाहिर गए, जीवितै छन् नि होइन त, प्रमाण चाहियो, प्रमाण त त्यही छ नि होइन त, उनले कति पैसा कसलाई दिएर गए भन्ने कुरा त प्रमाण त त्यही छ नि। तिनले नै अहिले भनिरहेको त मैले यति पैसा बुझाएँ, यति पैसा मलाई नै कैयौँले भनेका छन्, भिजिट भिसामा बाहिर गएका धेरैले मलाई नै भनेका छन् मैले यति पैसा फलानालाई दिएर आएँ, यति पैसा फलानालाई दिएर आएँ, यति पैसा फलानालाई दिएर आएँ भनेर भनिरहेको छ। प्रमाण त त्यही नै हो फेरि त्यो। त्यसो भए हुनाले हामीले के भन्यौँ भन्दाखेरिमा यस्ता प्रकृतिका घटनाहरू यो सङ्गठित अपराध नै हो, मानव तस्कर नै हो। यो भिजिट भिसाको नाममा तपाईँको चाहिँ बाहिर पठाएर तपाईँको चाहिँ अहिले तिनीहरू कुन देशमा छन्, कस्तो अवस्थामा चाहिँ छन्, उनीहरू एकदम नारकीय जीवन बिताइरहेका छन्। थुप्रै उनीहरूको न त उनीहरूको सर्टिफिकेट तपाईँको पासपोर्ट नै छैन उनीहरूसँग, कतिपय पासपोर्ट खोसिएका छन्। फेरि त्यो बाहिर सडकमा निक्लिएन, घरभित्र चाहिँ तपाईँको चाहिँ घरेलु कामदारको रूपमा काम गरिरहेको छन् भने अहिले नेपाल फर्किन चाहेर उनीहरू फर्किन सक्ने अवस्था छैन। यसको चाहिँ रेकर्ड न त नेपाल सरकारसँग चाहिँ छ, न त अध्यागम यो न त तपाईँको चाहिँ गएका सम्बन्धित देशमा गरेका चाहिँ छ। रेकर्ड नै खोजेर रेकर्ड पाएन। त्यहाँका राजदूतावासमा चाहिँ ल रेकर्ड दिनुहोस् त भन्दा उनीसँग रेकर्ड नै छैन, किनकि अवैध बाटो गए हो, अवैध बाटो हो, अवैध बाटोबाट गए, अवैध ढङ्गबाट गए, कुनै रेकर्ड नराखिकन बाहिर गए हो।
आफ्नै सन्तान बेच्ने कस्ता होला नि आमा बाउ भने यस्तो।
यो काममा त तपाईँको राज्यको जो सुशासन चाहिँ कायम गर्ने मुख्य निकाय भने गृह मन्त्रालय हो, है कि होइन? गृह मन्त्रालय आफै संलग्न हुँदाखेरिमा त अनि अब जनताले कसको विश्वास गर्ने, कसको भरमा बस्ने हो?
अनि त्यस्तो अवस्थामा गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ?
यसका लागि चाहिँ यसका लागि हामीले के भन्नु भन्दाखेरिमा हामीले यसका बारेमा छानबिन गरौँ। मेरो प्रश्न त के हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकको पालामा मात्रै भएको छैन, होइन त, धेरै परबाट धेरैवटा गृहमन्त्रीहरू भएको बेला यी कामहरू भएका चाहिँ छन्। यसका बारेमा छानबिन गरौँ भन्यो हामीले भनेको छानबिन गरौँ, छानबिन समिति बनाऊ, एउटा उच्च छानबिन समिति बनाऊ र छानबिन गरौँ। दोषी ठहर को को हुन्छन् त, को को गृहमन्त्रीहरू चाहिँ हुन्छन्, को को कर्मचारी चाहिँ हुन्छ होइन त, यतिका 8-10 वर्षको बिचमा को को कर्मचारी चाहिँ हुन्छ, यी सबैलाई तपाईँको चाहिँ अब हामीले के ल्याउँ, कानुनी दायरामा चाहिँ ल्याउँ। यसले गर्दाखेरि तपाईँको भोलि अरू थप आपराधिक यस्ता प्रकृतिका घटनाहरू घट्दैनन्, नियन्त्रण चाहिँ हुन्छ। यो काम चाहिँ गरौँ भनेर चाहिँ हामीले भने हो। हामीले कुनै पूर्वाग्रहीको आधारमा सत्तालाई ढाल्नका लागि, हामी छिटो सत्तामा पुग्नका लागि कुनै हामीसँग हतार छैन। हामीले भनेका छौँ कि हामी सत्तामा जाँदैनौँ, अब यो कार्यकाल त हामी जनताको बिचमा जान्छौँ र हामी 84को तयारी चाहिँ गर्छौँ हामीले भनेका छौँ भने सत्ता त चलाउनुहोस्, तपाईँहरू नै चलाउनुहोस्, हाम्रो तपाईँहरू नै चलाउनुहोस्, तर पारदर्शी हिसाबले चलाउनुहोस् होइन त, बेइमानी नगर्नुहोस्, अपराध नगर्नुहोस् भने फेरि होइन हो, अपराध नगर्नुहोस् भन्ने चाहिँ हामीले के भन्नु भने छानबिन समिति गठन गरौँ भनेर हामीले भनेका छौँ भने अब राष्ट्रपालले तपाईँको राजीनामाको कुरा चाहिँ उठाइरहेको छ भने अब हामी जति हामी प्रतिपक्ष राजनीतिक दलहरू चाहिँ छौँ, हामी सबै बसेर बनाएर छानबिन समिति बनाएर जाने कुरामा अहिलेको सरकार चाहिँ तयार चाहिँ भयो भने सदन चाहिँ खुल्छ, हामी सदन खुलाउँछौँ।
भनेपछि सरकारमा जाने तपाईँहरूको कुनै योजना छैन?
सदनलाई खुल्न दिनु हुँदैन, हामीले सरकारलाई असफल चाहिँ पार्नुपर्छ होइन त, संसद पुरै तपाईँको चाहिँ बन्दी बनाउनुपर्छ भन्ने हाम्रो कुनै उद्देश्य चाहिँ होइन। हाम्रो कुनै कुनियत, हामीले गलत नियतका साथ हामीले संसद अवरुद्ध गरेका चाहिँ छैनौँ। यो भनेको जनताकै एजेन्डा हो, जनताकै मुद्दा हो, त्यही मुद्दा हामीले उठाएका छौँ।
जस्तो तपाईँलाई म अब जनयुद्धको कुरामा प्रवेश गर्न चाहेँ, जनयुद्धको विषयमा प्रवेश गर्न चाहेँ। तपाईँ जनयुद्धताको साक्षी व्यक्तित्व हुनुहुन्छ। त्यो बेलामा दोहोरो भिडन्त भएको थियो होला, त्यति बेला धेरै मानिसहरू पनि मरे, तर किन माओवादीलाई मात्रै यति मारिए भनेर आरोप लाग्यो? तपाईँ यसको खण्डन कसरी गर्नुहुन्छ?
अब यसमा त माओवादी पार्टीका विरुद्धमा चौथरीमा हमला भएको चाहिँ छ होइन त। तपाईँलाई थाहा छ कि अहिलेको वार, अहिलेको लडाइँ भनेको सूचनाको वार चाहिँ हो, सूचनाको लडाइँ चाहिँ हो अहिलेको होइन, प्रविधिको लडाइँ चाहिँ हो त्यो।
माओवादी पार्टीसँग एउटा इमान्दारिता चाहिँ छ, कसैका विरुद्धमा झुट बोल्न चाहँदैन। जस्तै माओवादी पार्टीले यो ठाउँमा यो कुरा झुट बोल्यो भने चाहिँ हामीले भन्नुपर्छ, अज्ञानताबाट केही कुरा नथाहा पाएर बोलियो होला, त्यो कुरा तुरुन्तै हामीले आत्मसमीक्षा गऱ्यो भने आएर ओहो यो कुरा त अलिकति मिस्टेक बोलिएछ है, अलिकति नथाहा बोलिएछ भनेर बरु हामीले सजिलै तरिकाले सहजका साथ हामीले रियलाइज चाहिँ गर्ने र महसुस गर्ने र जनतामाथि हामीले भन्ने कुरा गर्दै आएको छौँ भने चौतर्फी माओवादी पार्टीप्रतिको भ्रम सिर्जना गर्ने कि माओवादी पार्टी भनेको हत्यारा हुन्, यिनीहरू भने लुटेरा हुन्, यिनीहरू भनेका गुन्डा हुन् होइन भनेर माओवादी पार्टीमाथि चाहिँ चौतर्फी हमला अहिले के गर्दा अझै मिडिया हमला चाहिँ माथि गरे होइन त। हजारजनाले तपाईँको चाहिँ कुनै एउटा असत्य कुरा चाहिँ बाहिर सम्प्रेषण गर्यो भने सत्य साबित हुन्छ। जस्तै उदाहरणको लागि मानिदिनु, तपाईँले एउटा स्टाटस लेखिदिनु भयो, महेन्द्र शाहीले घडी चोर्यो लेखेर हालिदिनु भयो, हजारौँले त्यो तपाईँको स्टाटस चाहिँ हेरे भन्दाखेरिमा अरूको नजरमा म चोर भइहालेँ क्या। फेरि त्यो चोर्या हो कि होइन भन्ने कुराको वास्तविकता के हो भन्ने कुराको त्यसको छानबिन, त्यसको अध्ययन अनुसन्धानतिर मान्छेको ध्यानै हुन्न। त्यसपछि तपाईँ केही समयपछि फेरि तपाईँ लेखेर हाल्नुभयो होइन उहाँ चोर होइन निर्दोष चाहिँ मान्छे हो भन्दाखेरि उहाँ निर्दोष हो भन्ने कुराको न्युज हेर्ने भ्युवरहरू हेर्नुहोस् कमै देखिन्छन्, चोर हो भन्ने स्टाटसको भ्युवर चाहिँ हेर्नुहोस् तपाईँले धेरैजना चाहिँ हुन्छ नि। फेरि त्यो ठ्याक्कै यही हो। अहिले माओवादी पार्टीले कमजोर कसरी पार्न सकिन्छ, माओवादी पार्टीले कसरी फुटाउन सकिन्छ, माओवादी पार्टीले कसरी एक्ल्याउन सकिन्छ, माओवादी पार्टीले कसरी नङ्ग्याउन सकिन्छ भनेर माओवादी विरोधी शक्तिहरू भनेको परिवर्तन विरोधी शक्तिहरूले हामीमाथि गरेको हमला हो।
तर तपाईँहरूले अब त माओवादी पार्टी बलियो पार्टी बनाउने भन्दै हिँड्नु भएको छ, जनताले पनि अलिकति रुचाए जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। तपाईँहरू त्यो साँच्चै हो, जनताले एकदमै माया गरिरहेछन्?
हो। माओवादी पार्टी कस्तो हो के हो भन्ने कुरा भर्खर अहिले जनताले बुझ्दैछन्। फेरि पछिल्लो चरणमा के अघिल्लो चरण त माओवादीकै कारणले गर्दा यति ठुलो राजनीतिक परिवर्तन आयो भन्ने कुरामा दुई मत छैन। बाहिरको नबोल्लान्, सबैको आत्माले मनले भित्री मनले त के भन्छ भने यदि माओवादी पार्टी यो मुलुकमा नजन्मेको भए यो देशमा चाहिँ यो परिवर्तन सम्भव चाहिँ थिएन, माओवादीकै योगदान चाहिँ हो भन्ने कुरा कुनै भ्रम चाहिँ छैन। भने पछिल्लो चरण हामीले चारवटा एजेन्डाको कुरा, मैले चारवटा एजेन्डाको कुरा मैले गरेँ, चारवटा एजेन्डामा पनि माओवादी पार्टी नै सबैभन्दा बढी इमान्दार चाहिँ छ भन्ने कुरा जनताले अहिले महसुस गरे। हामी सरकारबाट बाहिरियौँ र काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्नु नै माओवादी पार्टीलाई धेरै ठुलो चाहिँ फाइदा, पोलिटिकल फाइदा माओवादी पार्टीले भएको चाहिँ छ। किनकि राम्रो काम माओवादीले गरिरहेको चाहिँ थियो भने माओवादी पार्टीले राम्रो काम नगर्नका लागि यी नेपालका ठुला राजनीतिक दलहरू एक ठाउँमा चाहिँ आएर हो
भर्खरै मात्रै जसपाका दर्जनौँ नेताहरू पनि माओवादी केन्द्रमा प्रवेश गरेका छन्। अझै कुनै पार्टीहरूसँग एकता हुने सम्भावना छ?
छ,
प्रचण्डले के भन्नुभएको छ भने विप्लव र माधव नेपालसँग कुरा भइरहेछ भन्नुभएको छ भर्खरै।
उहाँहरू पनि आउनुहुन्छ, सबै आउँछन्। भोलि तपाईँको एमाले पनि आउँछ हामी कहाँ होइन।
एकता हुँदाखेरि नाम के हुन्छ? माओवादी नै हुन्छ कि?
यसका बारेमा त हामी महाधिवेशन हामीले गर्छौँ, महाधिवेशन छलफल चाहिँ गर्छौँ। माओवादी नै यो पार्टीको नाम राखिराख्नुपर्छ भन्ने कुरामा हामी पनि एकदम यान्त्रिक, एकदम रिजिड हामी चाहिँ छैनौँ। यसका लागि ओपन बहस गर्ने, छलफल गर्ने हो सम्भावना छ।
भनेपछि चेन्ज हुन सक्ने सम्भावना पनि छ।
भोलि हामी यसको ओपन छलफल गर्ने, बहस गर्ने, योभन्दा उपयुक्त सबैलाई चाहिँ तपाईँको चाहिँ मनपर्ने चाहिँ नामले कुनै समस्या छैन। मेन कुरा त कामकै कुरा हो। राम्रो काम गऱ्यौँ, असल काम गऱ्यौँ, जनताको पक्षमा काम गऱ्यौँ, राष्ट्रको पक्षमा काम गऱ्यौँ भने जनताले नामै नराखेर 1 नम्बर 2 नम्बर 3 नम्बर राखे पनि त तपाईँको चाहिँ मान्छेले बुझ्ने न हो, थाहा पाउने न हो। 1 नम्बर 2 नम्बर 3 नम्बर थाहा पाउने कुरा चाहिँ होइन। नाममा हामीले ठुलो बहस गर्ने भन्दा पनि काममा गर्ने कुरा हो हामीले, होइन।
तपाईँहरूको सिद्धान्त त त्यही हुन्छ होला नि त।
हो, सिद्धान्त त्यही हो, मार्क्सवाद लेनिनमा माओवाद होइन, हाम्रो मुख्य अब चाहिँ सिद्धान्त नै हो होइन। यसैको गाइडलाइनमा नै अब हामी अगाडि बढ्छौँ। हामीले समाजवाद, हामी साम्यवाद हामी भन्दछौँ नि, त्यसै अहिलेको भनेको हाम्रो समाजवादी यात्रा हो। हामी समाजवादमा हामी चाहिँ छौँ भने समाजवादमा सिङ्गो यो मुलुक, यो देशका सबै राजनीतिक दलहरू अहिले हामी संविधानले नै के भनिसक्यो भन्दाखेरिमा अब समाजवाद उन्मुख चाहिँ देश बनाउने भनेर भनेको छ भने अब हामी सबै समाजवादी यात्रामा चाहिँ अगाडि बढेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी भएभरिका संविधान स्वीकार गर्ने सबै दलहरू हामी कहाँ छन् भन्दाखेरिमा अहिलेको समाजवादतिर हामी अगाडि बढेका छौँ र हाम्रो यात्रा भनेको त्यहाँ हो। फेरि त्यो यो बाटोमा हामी जाँदैछौँ।
अब नेपालमा वाम एकताको सम्भावना कतिको देख्नुहुन्छ?
हो, तत्काल आज नै तपाईँको सम्भव छैन, आजको आजै तपाईँको चाहिँ अब एकता चाहिँ हुँदैन। तर हामीले के भन्यौँ भन्नुहुन्छ भने यसका लागि छलफल र बहस हामीले अगाडि बढाउने र नेपालमा राजनीतिक ध्रुवीकरण चाहिँ ल्याउने भने हो। विचार मिले राजनीतिक पार्टीहरू सकेसम्म कम पार्टी चाहिँ बनाउने भने हो। मुख्य उद्देश्य भने सकेसम्म कम पार्टीहरू चाहिँ हामीले बनाउने। दुईवटा पार्टी बने हुन्छ नेपालमा फेरि त्यो, किनकि एउटा लेफ्टिस्ट शक्ति, एउटा त राइटिस्ट शक्तिहरू फेरि थियो। त्यसको भावनाले विचार मिल्ने लेफ्टिस्टहरू चाहिँ एक ठाउँमा चाहिँ उभिने र राइटिस्टहरू चाहिँ एक ठाउँमा चाहिँ उभिने यो हो, मैले यो अहिलेको आवश्यकता हो, हामीले यो भनेका छौँ भने।
एमाले पनि कम्युनिस्ट पार्टी नै हो, एमाले पनि के तपाईँहरूसँग एमाले मिल्छ होला त?
तर तत्काल चाहिँ तपाईँको एकता सम्भव छ त एकता सम्भव छैन, किनकि अहिलेको तपाईँ सबै वामपन्थी राजनीतिक दलहरूले पनि वामपन्थी विचारलाई आत्मसात गरेका छन् या आफ्नो व्यक्तिगत स्वार्थका लागि तपाईँको चाहिँ खालि सैन्यट मात्रै झुन्ड्याएका छन् भन्ने कुरा उनको चिन्तन, उनीहरूको व्यवहार, उनीहरूको दृष्टिकोण, उनीहरूको काम गराइ हेर्दाखेरिमा त नेपालमा को कम्युनिस्ट छ को कम्युनिस्ट होइन, कसोसँग छ कम्युनिस्ट चरित्र भन्ने कुरा त व्यवहार हेर्दा थाहा हुने कुरा न हो, काम हेर्दा थाहा हुने कुरा न हो। त्यसो भावनाले अहिले अलिकति छलफलकै विषय बनिया चाहिँ छ र त्यही भावनाले हामीले एकले अर्कालाई स्वीकार गर्ने कुरा, एकले अर्काबाट कन्भिन्स हुने कुरा, विश्वास गर्ने कुराको खडेरी पर्नुको कारण पनि त्यही नै हो। एकले अर्कालाई हामीले असल कम्युनिस्ट हामी देखेका छैनौँ नि, यो कारण चाहिँ हो भने।
अर्को एउटा
अर्को कुरा के छ भने एमालेको नेतृत्व जो चाहिँ छ नि, एमाले नेतृत्व त फेरि तपाईँको चाहिँ हामी भन्छौँ, दाबीका साथ भन्छौँ, कम्युनिस्ट नै होइन फेरि त्यो, उनीसँग कुनै कम्युनिस्ट विचार नै छैन, कुनै दृष्टिकोण नै छैन, अनि त्यो प्रकारको व्यवहार नै छैन, व्यवहार नै छैन।
भनेपछि एमाले कङ्ग्रेससँग मिले हुन्छ भन्नुहुन्छ तपाईँ?
यस्तो प्रकारको नेतृत्व चाहिँ हो। जस्तै हिजो पनि उसले राज संस्थाको वकालत चाहिँ गरिरह्यो, नेपालमा गणतन्त्र आवश्यक छैन, सम्भव पनि छैन, उही बैलगाडा चढेर अमेरिका जाने र तपाईँको नेपालमा गणतन्त्र ल्याउने कुरा एउटै कुरा हो, सङ्घीयता विरोधी हुन्। अहिलेको समानुवेश जो हामीले समानुपातिक सहभागिता सहितको हामीले जो व्यवस्था ल्याएका छौँ यसका विरोधी हुन् तिनी। त्यो भएर पनि उनी परिवर्तनको पक्षमा छैनन्, यथास्थितिवादी हुन्।
तपाईँको भन्न खोजेको आशय एमाले अवसरवादी पार्टी हो?
हो हो त्यो हो। त्यो भएन उसले कहाँबाट के गर्दा कसको चाहिँ तपाईँको बढी चाहिँ तपाईँको चाहिँ अब चाकरी गर्दाखेरिमा आफू पावरमा आउन सकिन्छ, विश्वास कसरी दिलाउन सकिन्छ भन्ने कुरामै ऊ लागिरहेको चाहिँ छ भने आफू सत्तामा आउनको लागि जे पनि गर्न सक्ने, होइन त, जे पनि गर्न सक्ने, जे पनि भन्न सक्ने, होइन, अलिकति नैतिकहीन भनौँ न, अझै लिडरसिप त्यसको नेतृत्व नैतिकहीन फेरि त्यो के, नैतिकता नै छैन फेरि त्यो के, होइन। त्यस्तो पात्रसँग चाहिँ अहिले हामीले तुरुन्तै वामपन्थी तपाईँको एकता भइहाल्ने सम्भावना चाहिँ छैन र हुँदैन फेरि त्यो। तिनी जीवित रहेसम्म, केपी जीवित रहेसम्म तपाईँको एकता सम्भव छैन।
तपाईँहरूले लामो सङ्घर्षपछि गणतन्त्र आयो, हाम्रो नेपालमा गणतन्त्र आयो, गणतन्त्र स्थापित अझै राम्रोसँग हुन सकेको छैन।
हो
अनि त्यसपछि के भयो भने एउटा संविधान बन्यो अहिले। अनि त्यसपछि तपाईँ संविधानको हस्ताक्षरकर्ता पनि हुनुहुन्छ।
हो
यो तपाईँहरूले बनाएको संविधान अहिले कार्यान्वयन भयो जस्तो लाग्छ?
छैन। म त आफै चाहिँ प्रदेशको मुख्यमन्त्री हुँदाखेरिमा धेरै ठुलो चाहिँ हामीले लडाइँले लड्नु पऱ्यो नि त त्यतिखेर सङ्घीय सरकारसँग, होइन, प्रधानमन्त्रीसँग भनौँ न हामी त। अझै तपाईँको चाहिँ धेरै हामी मुख्यमन्त्रीहरू त त्यतिखेर तत्कालीन एमाले कै निकट केपीकै विश्वासिला पात्रहरू धेरैजना मुख्यमन्त्री हुनुहुन्थ्यो नि। केपीकै विरुद्धमा त पोखरामा भेला गर्नुपर्ने भयो क्या फेरि त्यो, किनकि सङ्घीयता विरोधी शक्तिहरूको हातमा चाहिँ तपाईँको सङ्घीय नेतृत्व चाहिँ पऱ्यो। उनले कुनै पनि हालतमा सङ्घीयता कार्यान्वयन गराउनै चाहेनन्। उन चाहिँ के भने प्रदेश त एउटा प्रशासनिक संरचना हो नि, केन्द्रको एउटा इकाइ हो यो, अनि ठुला कुरा गर्ने फेरि त्यो संविधानले सरकार हो भन्छ, त्यहाँ कार्यपालिका छ, व्यवस्थापिका चाहिँ छ, त्यहाँ प्रदेशमा चाहिँ छ भने उनले के भन्छ, यो त एउटा प्रशासन कार्यालय एउटा इकाइ हो, त्यो सङ्घको एउटा इकाइ हो भन्ने सम्मका अभिव्यक्ति व्यक्त गर्नु भने त त्यो त एकात्मक मानसिकता हो नि फेरि त्यो, होइन, सर्वसत्तावादी सोच हो नि त फेरि त्यो। मभन्दा अरू केही पनि होइन भन्दाखेरि आफूले संविधानभन्दा पनि माथि राख्ने, आफूले संविधानभन्दा माथि राख्दा संविधान कार्यान्वयन हुने कुरा चाहिँ थिएन। त्यसो भन्नाले अहिले 100% संविधान कार्यान्वयन नभएकै कारणले गर्दाखेरिमा नि यो व्यवस्थामाथि प्रश्न जनताले उठाए, किनकि स्थानीय सरकारले सङ्घीयता 100% कार्यान्वयन गराउन नसकेको कारण स्थानीय सरकारले काम गर्न गाह्रो भएको चाहिँ छ। ऊ सबै हिसाबले सङ्घसँग निर्भर चाहिँ हुनुपर्ने भयो। प्रदेश सरकारले पनि सम्पूर्ण अधिकार प्राप्त गर्न संविधानले जे अधिकार चाहिँ दिए त्यो अधिकार प्राप्त आजका दिनसम्म प्रदेश सरकारले गर्न सकिरहेको छैन भने कार्य सम्पादन कमजोर हुने भयो। अधिकार नपाउने बित्तिकै काम गर्ने वातावरण सिर्जना भएन, कार्य सम्पादन कमजोर हुने भयो, किन चाहियो प्रदेश सरकार भन्ने प्रश्न उठ्ने भयो। यसले गर्दाखेरि सिङ्गो सङ्घीय व्यवस्थामाथि प्रश्न उठाउनुको मुख्य कारण भनेकै सङ्घीय व्यवस्था कार्यान्वयनमा अरुचि पैदा भयो, रुचि नै छैन फेरि त्यो यसमा
सो तपाईँले एकपटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोगको मुद्दा दर्ता गराउनु भएको थियो। त्यसपछि तपाईँ निकै चर्चामा आउनुभयो, त्यो आवश्यक थियो?
थियो आवश्यकता। हामीले त्यतिखेर महाअभियोग किन लाउनु पर्यो, लोकमान सिंह कार्कीले महाअभियोग लाउनुका कारणहरू के हुन् भने त्यतिखेर मैले हरेक टेलिभिजनको कारण चाहिँ मैले दिएँ। भन्दाखेरि अहिले तपाईँको नि हामीले भन्यौँ राज्यलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि राज्यका सम्पूर्ण निकायहरू शक्ति पृथकीकरणको सिद्धान्त हामीले भन्यौँ नि, भने शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्य सत्ता सञ्चालन नहुने हो भने राज्य सत्ताका विभिन्न चाहिँ तपाईँको निकायहरूमा जिम्मा लिएका प्रमुखहरूले मनपरी ढङ्गबाट त्यो अधिकारको दुरुपयोग गर्ने हो भने राज्य व्यवस्था सञ्चालनमा ठुलो समस्या आउँछ। समस्या आयो, जस्तै कार्यपालिकामा समस्या चाहिँ छ, न्यायपालिकामा समस्या चाहिँ छ, व्यवस्थापिकामा समस्याहरू चाहिँ छन्, त्यसपछि संवैधानिक निकायहरूमा समस्याहरू चाहिँ छन्। अहिले त प्रश्न त महेन्द्र शाहीले उठाएको प्रश्न होइन नि, अहिले तपाईँको न्यायालयप्रति आम नागरिकले प्रश्न उठाएका छन्। निष्पक्ष न्यायालय छैन भन्ने प्रश्न महेन्द्र शाहीको प्रश्न होइन, यो प्रश्न भनेको आम नागरिकको प्रश्न हो। अहिले पनि संवैधानिक निकायको जिम्मेवारी चाहिँ लिएको, नेपालमा सुशासन चाहिँ कायम गर्ने निकाय भनेको तपाईँको होइन त अख्तियार चाहिँ हो। अख्तियारप्रति प्रश्न उठाएका छन्। पैसा दिने पैसा बुझाउनेमा तपाईँको चाहिँ छानबिन नै हुँदैन, सबै कुरो मिलिहाल्छ। जहाँ तपाईँको अख्तियारका कर्मचारीहरूलाई अख्तियारलाई तपाईँको चाहिँ पैसाको व्यवस्थापन नगर्ने मान्छेहरू, सामान्य मान्छेहरू, सामान्य मान्छेहरू पनि तपाईँको चाहिँ कानुनी दायरामा चाहिँ छन्।
अहिले त खासमा के छ भने न्यायालय
त्यसो भए हुनाले हामीले के भन्यौँ भन्दाखेरिमा जसले त्यसको जिम्मा पायो, जिम्मा पाएको मान्छे एकदम पवित्र आत्माका साथ, पवित्र आत्मा चाहिँ हुनु पर्यो र उसले जे टिओआर चाहिँ दियो चाहिँ छ, त्यो टिओआरलाई निष्पक्ष ढङ्गबाट यो पार्टी त्यो पार्टी, यो व्यक्ति त्यो व्यक्ति भनेर होइन, कसैलाई बदला लिने भावका साथ चाहिँ होइन, होइन त्योलाई दुरुपयोग गर्ने उद्देश्यका साथ चाहिँ होइन भने इमान्दारीका साथ निष्पक्ष ढङ्गबाट त्यो ठाउँमा उभिएर त्यो भूमिका निर्वाह त्यसले गर्नु पर्यो।
अहिले त यो प्रेस स्वतन्त्रतामाथि पनि हनन भइरहेको छ।
यो भएन भने समस्या सिर्जना चाहिँ हुन्छ।
हामीले खुलेर न्यायालयको विरोध गर्न पनि पाउँदैनौँ, हामीलाई अलिकति अप्ठ्यारै परिरहेको छ। जस गलतलाई पनि गलत भन्न नपाउने अवस्था आइसक्यो अहिले। तपाईँलाई अहिले के लाग्छ, लोकतान्त्रिक गणतन्त्रमाथि किन आक्रमण भइरहेको छ?
यो भनेको के हो त, यो हिजो यिनीहरू सबैले चाहेको के हो भन्नुहुन्छ भने यो देशमा नि निरङ्कुश एकात्मक होइन शासन व्यवस्था यिनले चाहेको, अहिले पनि चाहना त्यही हो होइन त। यही हो हामीले पनि नागरिक स्वतन्त्रता होइन लोकतन्त्रको चाहिँ सबभन्दा असल पक्ष चाहिँ हामीले भनेर भन्यौँ, बोल्न पाउनुपर्छ, आफू लागेको कुरा राख्न पाउनुपर्छ, यो यसको चाहिँ तपाईँको राम्रो पक्ष चाहिँ हो। यिनीहरू हरेक ठाउँमा चाहिँ अङ्कुश लाउन चाहन्छ, हरेक चाहिँ व्यक्तिहरू मुखमा ताला लाउन चाहन्छन् र यिनले के चाहन्छन् त हिजोको सामन्ती व्यवस्थामा के थियो भन्दाखेरिमा हो के थियो भन्दा प्रशंसा चाहन्थे के व्यक्ति, प्रशंसा गर्ने मान्छेहरूको माथि भविष्य चाहिँ हुन्थ्यो, आलोचना गर्ने मान्छेको भविष्य चाहिँ हुँदैन थियो, मृत्युदण्डमा जानु पर्थ्यो।
ठ्याक्कै राजतन्त्रकै अवस्था आउन थालेको छ।
ठ्याक्कै अहिले त्यही हो यिनीहरू। अहिले पनि भन्छ, अहिले पनि के भन्दा अहिले धेरै काङ्ग्रेस एमालेका नेताले के भन्छ, माओवादीहरू सत्ताबाट बाहिरिनुको छटपटाट पीडा आक्रोश भनेर भन्दा भने माओवादी पार्टीले के गरिदिनु भन्ने यिनको चाहना भन्दाखेरिमा अहिलेको सरकारको प्रशंसा गरिदिनु भन्ने चाहना हो कि हो।
नामको मात्रै गणतन्त्र भयो अहिले त, हामीले त राजतन्त्रमै बाँचिरहेछौँ हामी।
मिडियालाई पनि तपाईँको प्रशंसा गरिदिनुहोस् भन्ने कुरा हो कि थोरै मिडियालाई अलिकति तपाईँको चाहिँ रियालिटी तथ्य यथार्थ कुरा बाहिर ल्याउने बित्तिकै उनीहरूलाई असह्य हुन्छ कि फेरि त्यो। त्यसो भन्नाले अहिले पनि मेन कुरा चाहिँ अबको अहिलेको सेना चाहिँ भनेको मिडिया हो, सूचना हो।
अङ्कुश लगाइन्छ अहिले त।
हामीले मिडिया सेक्टरलाई तपाईँको चाहिँ शक्तिशाली नबनाएर यो देशको चाहिँ न त विकासले तीव्रता पाउँछ, न त आर्थिक समृद्धि सम्भव छ, न त सामाजिक न्याय सम्भव छ, न सुशासन सम्भव छ। यसको खबरदारी गर्ने एउटा मात्रै तपाईँको बलियो सेना भनेको मुलुकको सेना भन्थ्यो, यो मुलुकको अबको सेना, यो देशको अबको सेना भनेको मिडिया हो। मिडियालाई त्यो स्थान चाहिँ नदिने हो भने नि समाज परिवर्तन सम्भव छैन।
जस्तो हामीले राम्रा कामलाई पनि त अगाडि उजागर गरेका छौँ, हामीले त खण्डन मात्रै गरेका हुँदैनौँ नि त।
हो छ, देखाएछ नि, पुल बनिया देखाएकै छ, टनेल बनिया देखाएकै छ, बाटो बनेको देखाएकै छ, भवन काहीँ भनेर देखाएकै छ, नदेखाएको के छ भने तर उनीहरूको चाहना
बाटो निर्माण भयो भनेर देखाएकै हुन्छ, भ्रष्टाचार हुन्छ त्यो पनि हामीले देखाउनै पर्यो।
देखाएको मात्रै राम्रो कुरा मात्रै देखाइदियोस्, यिनीहरूको त्यो हो कि यी सर्वसत्तावादी सोच भएका होइन, सामन्ती सोच भएकाले के चाहन्छन् त प्रशंसा बढी चाहन्छन् उनीहरूले। रातो कार्पेट होस्, मञ्चमा त घाँटीभरि चाहिँ फुलको माला होस्, सबैले राम्रो असल भनेर चाहिँ प्रशंसा गरिदिउन्, यही चाहन्छन्, आलोचना।
माओवादी नेताहरूले के छ भने यो अहिले संविधानको अर्थपूर्ण कार्यान्वयन हुन नसक्नुमा चाहिँ एमाले कङ्ग्रेसको मुख्य हात छ भनेर भनिरहनुहुन्छ, बाधक बन्यो एमाले कङ्ग्रेस भनिरहनु भएको छ, यो सत्य हो?
त्यसो हुनाले हो अझै बढी बाधक चाहिँ भनेको कङ्ग्रेसभन्दा एमाले बढी बाधक, एमाले भन्दा धेरै चाहिँ तपाईँको परिवर्तनकामी तपाईँको नि एकदम क्रान्तिकारी चाहिँ म भन्छु कङ्ग्रेस छ फेरि त्यो। एमाले भन्दा बढी क्रान्तिकारी कङ्ग्रेस छ। कङ्ग्रेसले चाहेर नै तपाईँको चाहिँ यो देशमा गणतन्त्र आएको हो। कङ्ग्रेसले यदि नचाहेको गणतन्त्र आउँदैन थियो, माओवादीले मात्रै चाहना राखेर हुँदैन थियो। त्यतिखेर साथ दिने त भने त तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला हुन्। यो देशमा तपाईँको चाहिँ अब सङ्घीयतातिर जाउँ भन्नेमा तपाईँको सहमत भएको तपाईँको चाहिँ कङ्ग्रेस चाहिँ हो। त्यसो भए हुनाले एमाले भन्दा धेरै प्रगतिशील तपाईँको कङ्ग्रेस चाहिँ हो भने एमाले भन्ने कन्जर्भेटिभ पार्टी भन्छु फेरि त्यो क्या, एकदम रूढिगत सामन्ती पार्टी चाहिँ हो फेरि त्यो होइन हो, सामन्ती पार्टी।
नेतृत्वलाई एकदमै माया गर्नुहुन्छ एमालेका कार्यकर्ताहरूले।
अहिले पनि बा नबन्नेसम्म त उसको भविष्य छैन नि। केपीले बा नबन्नेहरूको एमालेमा भविष्य छैन।
जस्तो कङ्ग्रेसका नेताहरूले चाहिँ महामन्त्री समेतले पनि विरोध गरिरहनु भएको हुन्छ, सरकारको पनि विरोध गर्ने आफ्नो कुरा राख्नु भएको हुन्छ खुलेर, एमालेका नेताहरूले राखेको देखिँदैन।
अहिले पनि बाहिर त अन्य पोलिटिकल पार्टीहरूमा त आफ्नो शासकीय स्वरूप देखाउनु स्वाभाविक हो क्या। पार्टीभित्र कति निरङ्कुशता दिँदा, बाहिर निरङ्कुशता देखाउनु त ठिक छ, सत्ता छन्, सत्ताको नेतृत्वलाई निरङ्कुश बने मान्न सकिएन भने पार्टीभित्रै कति निरङ्कुश छन्? पार्टी लोकतान्त्रिक पार्टी छ कि छैन त्यहाँभित्र? केही कुरा राख्न मिल्छ कि मिल्दैन, भन्नु मिल्छ कि मिल्दैन, भन्नु मिल्दैन। त्यो भावनाले कन्जर्भेटिभ पार्टी म भन्छु, एकदम रूढिगत पार्टी फेरि त्यो क्या, निरङ्कुश पार्टी भनेको तपाईँको एमाले पार्टी हो। त्यो भने एमाले पार्टीभित्रका अब क्रान्तिकारी शक्तिहरू जसले यो देशको परिवर्तन चाहने शक्तिहरू अब विद्रोह गर्छन्। हेर्नु होला, छिट्टै एमालेभित्र विद्रोह हुन्छ, अब एमाले पार्टीभित्र विद्रोह हुन्छ, उकुस मुकुसको अवस्था चाहिँ जहाँ भएको छ, विस्फोटनको अवस्था चाहिँ जहाँ भएको छ त्यहाँ फेरि त्यो कुनै बेला एमाले पार्टी पनि विस्फोटन हुन्छ।
एमालेहरूले पनि माओवादी पार्टीभित्र विद्रोह हुन्छ भनिरहनु भएको हुन्छ, एकअर्कालाई दोषारोपण गर्ने काम मात्रै हो कि?
हुँदैन, हुँदैन। हाम्रो बनेको वैचारिक बहसको कुरा हो, विचारमा बहस चाहिँ हो त्यहाँ, होइन त? उनीहरूको विचारमा होइन। ल कुन विचारमा बहस छ त, ल फरक विचार के हो उनले उठाएको राखेको छैन नि फेरि त्यो। भन्नाले माओवादी पार्टीभित्र पनि वैचारिक बहस चाहिँ हो। अहिले पनि महाधिवेशनमा ठुलो बहस हुन्छ, डिबेट हुन्छ फेरि त्यो, डिबेट हुन्छ, बहस हुन्छ भने विचार मिलेन भने पार्टी विभाजन हुन्छ, तर विचार नमिलेर हुने हो कि फरक विचार, अर्को विचार। जस्तै अब हिजो फाट्यो नि,
वाइसिएलको विषयलाई लिएर पनि के अरे एमालेहरूले विरोध गरिरहनु भएको थियो, खण्डन गरिरहनु भएको थियो।
के भएको छ हाम्रो वाइसेल फेरि सर्वसहमति भयो, राम्रो भयो फेरि त्यो, होइन त? विचारको बहस चाहियो। अब यो मुलुकमा केही न केही गर्नुपर्छ भन्ने तीव्र इच्छा शक्ति चाहिन्छ, होइन त? यसमा केन्द्रित छ, पदको लडाइँ त छ नि त। अहिले हेर्नु सोभियुगमा के भइरहेछ, एमालेको सोभियोग हेर्नु न फेरि त्यो, हिजो के भयो, नारा जुलुस ढुङ्गा मुढा कुर्ची फुटाला फुटाल भएन फेरि त्यो क्या। त्यहाँ पदको लडाइँ चाहिँ, त्यहाँ हुने पदको लडाइँ हो, यहाँ हुने विचारको लडाइँ
भनेपछि सहमतिमै गर्ने भनिएको थियो, सहमति हुने भएन।
हो। अब यहाँ विचारको लडाइँ हो क्या, हामीले वैचारिक बहस गर्छौँ, विचारमा मतभेदहरू छन् भने सचेत मिलेन भने फुट्छ। विचारमा तपाईँको मतभेद भएपछि पार्टी फुट्ने, तर एमालेमा फुट्ने के नेतृत्व पद नभएपछि फुट्ने हो कि पदका लागि विभाजन चाहिँ हुने
तपाईँहरू समाजवादको यात्रामा हुनुहुन्छ, अहिले समाजवाद भनेर हिँडिरहनु भएको छ, गाउँमा युवाहरू नै छैनन्, विदेशतिर पलायन भएका छन्।
हो।
यस्तो अवस्थामा नागरिक विहीनतामा आएको समाजवादको के अर्थ हुन्छ?
यसका लागि चाहिँ अब हामीले जस्तै अब धेरै निराश, सबै चिज खत्तम भयो, सक्यो, सिद्धियो, अब यो देशको भविष्य नै छैन भन्ने निराशावादी निष्कर्ष, शून्यतावादी निष्कर्ष हामी निकाल्नु हुँदैन। फ्युचर छ, भविष्य छ, जीवन छ, होइन त? मेन कुरा अहिले आम चाहिँ नेपाली युवाले खोजेको भनेको व्यवस्था हो। मेन कुरा व्यवस्था हो। अहिले खोजेको पैसा खोजे होइन नि त, काम गर्ने राम्रो अवसर यो देशमा चाहिँ बनाउने जिम्मा भनेको राजनीतिक नेतृत्वको हो। त्यो गरिदियोस् भन्ने कुरा युवाले खोजे हो क्या त्यो हो। जस्तै अहिले पनि नेपालका 50% युवालाई त टुरिज्म सेक्टरमा मात्रै सेटिङ गऱ्यो भने चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। टुरिज्म देश नेपाल त तपाईँ अपार टुरिज्म भएको क्षेत्र हो नि, सांस्कृतिक छ, धार्मिक चाहिँ छ, होइन, अन्य प्राविधिक नदी नाला ताल तलाई हिमालदेखि लिएर सबै चिज छ नि फेरि त्यो। अनि पर्यटन क्षेत्रको मात्रै डेभलप गर्ने हो भने कि सरकारले नीति बनाइदिने हो भने, त्यो प्रकारको तालिम दिने हो भने, होइन त, 50% युवाहरू त म भन्छु टुरिज्म सेक्टरमै व्यवस्थापन गर्न सकिन्छ। त्यसपछि अन्य थुप्रै सम्भावना, कृषि नेपाल कहाँ मरुभूमि भएका देशहरू, अस्ट्रेलिया, इजरायल लगाएका थुप्रै देशहरू मरुभूमि भएका देश जहाँ पानी नै छैन, त्यस्तो ठाउँमा त तपाईँको एग्रिकल्चर कृषि व्यवसाय सुरु गऱ्यो भने हाम्रो ठाउँमा त हातबाट दाना खस्ने पनि उम्रिन्छ। राज्यले लगानी गर्यो बनाएर, व्यवस्था गरिदियो बनाएर, बाहिरबाट आयातित वस्तुहरूलाई मात्रै बन्द गरिदिने, नेपालमा उत्पादन भएको वस्तुहरूको नेपालको मार्केट विस्तार मात्रै गर्ने हो भने थुप्रै युवाहरू तपाईँको किसान अब एग्री कृषिमा तपाईँको आबद्ध भयो भनेपछि तपाईँको उत्पादन वृद्धि गर्न सकिन्छ। ल अहिले पनि अमेरिकामा गएका युवाहरूले के काम गरिरहेछ, के काम गरिरहेको त त्यहाँ त खालि लेखापढी मात्रै छैन नि, मजदुरी गरिरहेको छन्। त्यो भाँडा माझ्ने, लुगा धुनेदेखि लिएर तपाईँको चाहिँ फ्याक्ट्रीमा काम गर्नेदेखि लिएर थुप्रै कामहरू गरिरहेको छन्, होइन त?
सबै पैसाकै कारण त हो नि।
हरेक देशहरूमा तपाईँ गएर काम गरिरहनु भने अरू देशमा गएर लुगा धुन तयार हुने, झाडु लाउन तयार हुने भने नेपालमा तयार नहुने कुरा चाहिँ थिएन हो।
त्यो अनुसारको कमाइ हुँदैन भनेर होला नि त यहाँ।
त्यही मैले भने यसका लागि त नेपालमा उत्पादन भएको वस्तुहरूको चाहिँ मूल्य नि तपाईँको चाहिँ राज्यले निर्धारण गरिदिनु पर्यो कि घाटामा नजाने, मुनाफामा रहिरहने। ल अहिले पनि के हेर्नुहुन्छ ल, अमेरिकामा ल एक दिनमा तपाईँको $100 चाहिँ कमाइ होला, एक बोतल पानीको कति रुपियाँ पर्छ? $8 पर्दैन, 800 रुपियाँ त त्यहीँ गयो नि त। एक बोतल पानीको 800 रुपियाँ गयो नि। 1 किलो स्याउ मात्रै किनी ल्यायो भने कति पर्छ त्यहाँ भन्नु त फेरि त्यो 7-8 रुपियाँ डलर चाहिँ पर्छ। त्यो भने कति हो? 1200-1300 रुपियाँ किलो त तपाईँको पऱ्यो। भन्दाखेरिमा इन्कम भए पनि खर्च भएको छ नि त। अमेरिकामा बस्ने मान्छेले पनि इन्कम त गर्यो तर खर्च भयो। त्यहाँ बस्ने कोठा भाडा कति कति लिन्छ, कोठा भाडा कति तिरिरहेको छ त्यहाँ फेरि त्यो कमाए पनि आखिर त त्यही नेपालको 1-1.5 लाख रुपियाँ त कोठा भाडा तिरेर बसिरहेको छ त्यहाँ फेरि त्यो।
म अब संसदको कुरामा प्रवेश गर्न चाहेँ।
भन्दाखेरिमा अब के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ स्वदेशमै सकिन्छ, स्वदेशमा छ सस्तो मुलुक भनेको नेपाल चाहिँ हो। सस्तो खाना पाउने भनेको नेपालमा हो, खर्च कम हुन्छ होइन त। त्यो भावनाले हामीले त्यही ढङ्गको व्यवस्थापन, बजारीकरण, त्यसको मूल्य निर्धारण, उसलाई घाटा नहुने गर्ने क्या, मुनाफा रहने, कोही कसैको पनि व्यवसाय नडुब्ने गरी त्यो व्यवसायको जिम्मा राज्यले लिनु पऱ्यो। यदि डुब्यो भने कसरी डुब्यो, के कारणले गर्दा डुब्यो, तुरुन्त त्यसलाई त्यो प्रकारको क्षतिपूर्ति चाहिँ राज्यले दिने, सरकारले दिने, किन त्यो व्यवसाय बन्द हुन नदिनेका लागि। त्यो भयो भनेपछि तपाईँको चाहिँ हजुर
प्रतिनिधि सभाको बैठक कति दिन भइसक्यो राम्रोसँग सुचारू हुन सकेको छैन, कार्यसूचीमा प्रवेश गर्न पनि पाएको छैन। के छ भने संसद त के कस्तो ठाउँ हो भने जनताका कुरा सुन्ने सुनाउने ठाउँ हो, जनताका समस्याहरू सम्बोधन गर्ने ठाउँ हो कि होइन, तपाईँलाई पनि थाहा छ यो कुरा। जस्तो त्यस्तो अवस्थामा के छ, सत्ता पक्षले एउटा एउटा कुरामा उटपट्याङ गरिराख्ने अनि विपक्षीले अवरोध गर्ने अनि सदन चल्न नदिने, यही प्रक्रिया चलिरहने हो।
हामीलाई कुनै बदला भाव नै छैन होइन त। संसदमा कसैको बदला लिनुपर्ने हामीले त्यो भाव त्यो उद्देश्य राखेकै छैन, त्यो त आम नागरिकले बुझे हुन्छ होइन त। हिजो प्रधानमन्त्री तपाईँको चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रचण्ड चाहिँ हुँदाखेरिमा नि कति दिनसम्म तपाईँको चाहिँ नारा जुलुस गरेका चाहिँ थिए। काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरिमा कति समय नारा जुलुस गर्यो, एमाले प्रतिपक्षमा रहँदा नि कति समय नारा जुलुस चाहिँ गर्यो।
मैले यसैलाई भनेर तोकेको छैन, प्रतिपक्ष र सत्तापक्ष भनेको छु।
मैले भने हो मैले भने हो मैले भने कति समय गर्यो भन्दाखेरिमा नीति तथा कार्यक्रममा तपाईँको जवाब दिनै दिएनन्। कहाँ अन्यत्र बाहिरबाट तपाईँको चाहिँ अर्को नाका प्रयोग गरेर तपाईँको रुष्टमा गएर नारा जुलुसको बिचमै बोलेर चाहिँ प्रधानमन्त्री फर्किनुपर्ने त्यो इतिहासको चाहिँ यो खास सायद पहिलो होला, त्यो नेपालको पहिलो होला त्यस्ता काम त्यसले। तर हामीले त्यति चाहिँ साना साना के थियो त्यतिखेर, विषय के थियो उनीहरूको, विषय थिएन नि, अनावश्यक फेरि त्यो विषयवस्तुभन्दा बाहिर रहेर तपाईँको चाहिँ के गर्ने, असहज पार्ने, सरकारलाई असजिलो चाहिँ बनाउने कामहरू उनले गरे। हामीले त्यो बदला लिनु छैन नि। हामीले के भन्दाखेरिमा विषय उठ्यो, विषय बाहिर आयो, यसका बारेमा छानबिन समिति बनाएर के हो सत्य तथ्य बाहिर ल्याउ न, कुन तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको जोडिएका अपराधीहरू कानुनी धारामा ल्याउ न, यही कुरा त भने हो नि। त्यो कुरा त हाम्रो कुरा होइन, त्यो कुरा जनताको कुरा हो क्या।
तपाईँलाई चाहिँ अहिलेको संसदको गतिरोध कहिले अन्त्य हुन्छ जस्तो लाग्छ?
यसको लागि त सरकार त यसमा चाहिँ व्यवस्था नै गरेको चाहिँ छ। यसको त मुख्य दायित्व सरकारको हो नि। सरकारले प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलहरूसँग चाहिँ छलफल गर्ने, छलफलमा बोलाउने, ल यसलाई कसरी सहजीकरण गरौँ, ल के गर्ने कसो गर्ने, ल यसलाई हामीले यसरी चाहिँ हल गर्छौँ यो विषयलाई, होइन तपाईँले उठाएको विषयलाई भनेर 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 भन्नु पर्थ्यो नि।
अहिले एमाले लिन नसकेर चाहिँ कङ्ग्रेसलाई लगाइरहेको छ।
उसको होइन, नेतृत्वको हिसाबले त अहिले त एमालेको सरकारको नेतृत्व हो नि त। केपी शर्मा ओली नेतृत्व लिने हो नि। केपी शर्मा
केपी शर्मा ओलीले चाहिँ किन सक्नु भएन त?
ओलीले नेतृत्व नलिसकेपछि होइन त अहिले जिम्मेवार चाहिँ भएर हामी पनि तपाईँको सामेल होइन अहिलेको सरकारमा भएको हुँदाखेरि नैतिकताको आधारमा होइन प्रधानमन्त्री पहल लिनु भएन, हामीले लिनु पर्यो भनेर उहाँहरूले नि त्यो बडो एउटा जिम्मेवार चाहिँ तपाईँको राजनीतिक पार्टी भएर मात्रै अहिले कमसेकम प्रमुख प्रतिपक्षसँगको वार्ता, अन्य प्रतिपक्ष दलसँगको वार्ता, यसको निकास कसरी हुन्छ भन्ने कुरा लागिरहेको छ भने प्रधानमन्त्री त मजाले निदाइराख्नु भएको छ त्यो आनन्दका साथ बालुवाटारमा तपाईँको चाहिँ मस्त निदाउनु भएको चाहिँ छ।
बैठक माओवादीले बोलाइरहेको हुन्छ, कङ्ग्रेसलाई जिम्मा दिनुभएको छ उहाँले।
अब उहाँको कार्यकर्ता चाहिँ अब काङ्ग्रेस चाहिँ हो भने त कार्यकर्ता भूमिका निर्वाह गर्ला, त्यो त मलाई लाग्दैन त्यो उहाँको कार्यकर्ता भएर चाहिँ काम गरिरहेछ भन्ने कुरा। तर आफ्नै तपाईँको चाहिँ अब गृहमन्त्री, आफ्नै पार्टीको गृहमन्त्रीको बारेमा प्रश्न उठिसकिसकेपछि अब यसको चाहिँ इनिसिएसन प्रधानमन्त्री लिएन भने त हामीले लिनु पर्यो भन्ने सदा सहायताका कारणले गर्दाखेरि पनि उहाँले स्वविवेकीय उहाँले पहल कदमी लिनुभएको चाहिँ छ। यो चाहिँ प्रधानमन्त्री भएर प्रधानमन्त्रीबाट उहाँ चाहिँ यो वार्तामा चाहिँ आउनु भएको छैन भन्ने कुरा लागिरहेको छ। त्यसो भए कङ्ग्रेसले अब तपाईँको चाहिँ अब ठिक छ, यसका लागि चाहिँ हामी यतिसम्मको हामी लचक चाहिँ हुन्छौँ, जसरी पनि सदन चाहिँ खोलिदिनु पर्यो भन्ने प्रस्ताव चाहिँ राखेका चाहिँ छ। यसका बारेमा छलफल चाहिँ अब चलिरहेछ। आज छलफल टुङ्गियो सम्भवतः सम्भवतः आज
रासपाको अडान यथावत छ, रासपाले चाहिँ कति बुँदे प्रस्ताव पनि राखेको छ।
यसका बारेमा रासपाले राखेको विषय भनेको नि तपाईँको अब छानबिन समितिमा आज चाहिँ छ, छानबिन समिति बनाएर जाउँ भन्ने कुरा उहाँहरूको पनि त्यही
छानबिन समिति राख्दा के भयो? त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि पनि त छानबिन समिति बनाएर छानबिन गरिएको थियो, उहाँमाथि पनि छानबिन गर्दा के फरक पर्छ?
हो। केही फरक पर्दैन, केही फरकै पर्दैन, त्यो डराउनु नै पर्दैन।
किन डराइरहनु भयो?
गल्ती यदि गरेका छैन भने, उहाँहरूले गल्ती गर्नु भएको छैन, डराउनु पर्ने कुनै कारणै छैन क्या। झन् प्रश्न उठेपछि त यो विषय क्लियर हुन्छ नि, झन् ए यो कुरा साँचो रहन्छ है।
जस्तो अहिले के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पनि मुद्दा लगाएको छ। अनि तपाईँ के कसरी हेरिरहनु भएको छ यसलाई?
ठिक छ, अख्तियारले आफ्नो जो टिवार चाहिँ छ अख्तियारलाई दिएको, सरकारले दिएको, त्यो अनुसार चाहिँ चल्ने उसलाई राइट चाहिँ छ। हामी कुनै पनि प्रकारका भ्रष्टाचारजन्य चाहिँ तपाईँको चाहिँ घटनाहरूको छानबिन गर्नु बिल्कुलै हुँदैन भन्ने पक्ष हामी छैन। यो राम्रो काम चाहिँ हो, म यो प्रशंसै गर्छु, राम्रो काम चाहिँ हो, तर पूर्वाग्रही भएर होइन, होइन त, पूर्वाग्रही भएर होइन भने आग्रह र पूर्वाग्रहको आधारमा होइन त, अझै गम्भीर प्रकृतिका घटनाहरूलाई तपाईँको चाहिँ तामेलीमा राखेर होइन त, राजनीतिक पूर्वाग्रहको आधारमा तपाईँको
अझ धेरै मुद्दाहरू बाँकी छन्, जस्तो आएका बाहिर आएका गिरिबन्धु टी स्टेटको कुरा छ, बालुवाटारको जग्गा प्रकरण छ, यति ओम्नी यस्तो क्यान्टोनमेन्ट जस्ता घोटाला, शेरदरबार जस्ता कति अन्य मुद्दाहरू छन्, ती चाहिँ कहाँ छन् अहिले?
अर्काले तपाईँको खराब गर्ने हो, थुप्रै छन्, थुप्रै छन् हो, त्यही त, तिनले प्राथमिकता पाएका छैनन् फेरि,
के ढिलो चाँडो गरेर सबै फस्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यही त हो नि, त्यही भएर त होला नि, नत्र छानबिन प्रक्रिया सुरु गर्नु पऱ्यो नि।
भनेपछि
जसै हामीले भन्यो तपाईँको चाहिँ अहिले भुटान शरणार्थीको बारेमा छानबिन किन रोक्यो, बिचैमा रोक्यो किन? मान्छे केही समातेर भित्र राखिएका छन्, छानबिन गरेर छिटो सत्य तथ्य कुरा चाहिँ टुङ्ग्यायो भनेर बिचरा निर्दोष मान्छे जेलभित्र परेको भने उनलाई निकाल्नु परेन। ल निर्दोषै छन्, ल मानिलिउँ, निर्दोष परे छानबिनको क्रममा परे, छानबिन गर्दाखेरिमा जो पनि पर्न सक्छ नि त, फेरि त्यो निर्दोष मान्छे पनि पर्छ छानबिनमा। छानबिन कसैमाथि गर्नुहुन्न भन्ने कुरा होइन, छानबिन त गर्नुपर्छ, तर निर्दोष मान्छेलाई तपाईँको नि अनावश्यक उनलाई चाहिँ तपाईँको मानसिक चाहिँ तपाईँको तनाव चाहिँ यातना चाहिँ दिनु हुँदैन फेरि। त्यो भावनाले त्यो छानबिनलाई त छिटो टुङ्ग्याउनु पऱ्यो नि, टुङ्ग्याएन फेरि त्यो भने अहिले सट्टै तपाईँको चाहिँ अहिले राजनीतिक
कतिपय मुद्दाहरू तामेलीमा राखेका हुन्छन्, कतिपय डिसमिस हुन्छन् यत्तिकै।
राजनीतिक प्रभावको आधारमा अहिलेको अहिले आजको आजै तपाईँको सट्टै तपाईँको ल्याएर दर्ता गरिदिनुपर्ने माधवको केस त होइन नि फेरि त्यो। त्यसको पनि त पूर्ण छानबिन गर्नु पऱ्यो, को को जोडिएका छन् त फेरि त्यो, कहाँ कहाँ जोडिए, को को जोडिए, त्यो त फेरि इन्डियन लगानीसम्मको कुरा चाहिँ छ नि फेरि त्यो।
अनि यति लामो समयदेखि बाहिर नल्याएको जस राखिराखेको मुद्दा थियो एउटा
रामदेव सहितको विषय छ, रामदेव सहितले छानबिन गर्नु पर्ला फेरि त्यो।
अग्नि सापकोटाको मुद्दा पनि छ नि, त्यो अहिले ल्याएर उल्टाइएको छ, अहिले ल्याएर अगाडि ल्याइएको छ। के भन्नुहुन्छ यो माओवादीप्रतिको प्रतिशोध हो?
यो पनि त्यही हो, राजनैतिक पूर्वाग्रहको आधारमा होइन त राज्यका शक्तिहरू निकायहरूलाई चाहिँ तपाईँको दुरुपयोग गरेका चाहिँ छ, यो दुरुपयोग गरे होइन त। भोलि सधैँ सत्तामा चाहिँ यिनी रहिरहन्छन् भने छैन, सत्तामा बाहिर रहेको बेला नि अर्कोले फेरि त्यही गराउने के हुन्छ नि, यिनको दण्ड बज्दैन। यिनले त पुरै काहीँ कतै केही पनि नगरेका त्यति चोखो छन्। थुप्रै प्रमाणहरू चाहिँ छ, थुप्रै प्रमाण
भनेपछि कोही पनि बच्ने अवस्था छैन।
अहिलेको दुनियाँमा नि सत्य कुरा लुकाउनै सकिन्न, हो लुकाउनै सकिन्न, सत्य कुरा नि लुकाउनै सकिन्न।
यदि राम्रोसँग अनुसन्धान गर्ने हो भने यो देशमा नेतृत्व गर्ने मान्छेहरू कोही पनि बच्नेवाला छैन।
त्यसो भनेर कोही पनि होइन, जसले गल्ती गरेका चाहिँ छ, जसले अपराध गरेका चाहिँ छ, जसले चरम भ्रष्टाचार गरेका हो, चरम भ्रष्टाचार गरेका चाहिँ छ, त्यस्ता मान्छेहरू त फस्नै पर्यो नि, निर्दोष पो फस्नु भएन त।
यति धेरै मुद्दा छन्, कोही न कोही त फस्नुहुन्छ यसमा। निर्दोष त फस्नु भएन।
हो भने जसले दोषी करार चाहिँ गर्यो, जो दोषी चाहिँ छ, जसले भ्रष्टाचार चाहिँ गर्यो, त्यस्ता मान्छे त समातिनु पऱ्यो नि, असुल पर त गर्नु पऱ्यो नि त।
अहिले देशको न्यायालयको निष्पक्षतामाथि पनि प्रश्न उठिरहन्छ। जस्तो न्यायाधीशहरू सिफारिस गर्ने बेला दलीय भागभन्डा कहिलेदेखि नगर्ने यो देशमा, दलीय भागभन्डामै न्यायाधीश सिफारिस हुन्छन् भन्ने हल्ला छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हो त्यही हो, त्यो यो जो हामीले भन्यौँ नि, जुन प्रकारको परिपाटी नै हामीले जो बनाएका छौँ, व्यवस्था सिस्टम जो भन्नुहोस्, यो सिस्टम नै गलत चाहिँ छ कि। सिस्टम गलत बनाउने रिजल्ट चाहिँ सही खोज्ने कुरा त त्यो विरोधाभास नै भयो नि फेरि त्यो। त्यो भएनाले सबभन्दा पहिला हामीले सिस्टम चाहिँ सही चाहिँ हुनु पर्यो होइन त। त्यसपछि त्यसको कार्यान्वयन गर्ने कार्यान्वयनकर्ताको नियत सही हुनु पर्यो, त्यसपछि पनि रिजल्ट सही निक्लिने हो। अब के भन्दा सबै कुराको भागबन्डा, अहिले पनि न्यायाधीश भागबन्डाको आधारमा काङ्ग्रेसका यतिजना न्यायाधीश, एमालेका यति, माओवादीका यति, अर्का पार्टी अर्को पार्टी यति चाहिँ भन्दाखेरिमा अब पार्टीका कार्यकर्ताले तपाईँको न्यायाधीश नियुक्ति गरी पठाउँदैन अनि कसरी निष्पक्ष चाहिँ न्यायालय चाहिँ मान्न सकिन्छ जनताले के? ल ठिक छ, उसले निष्पक्षतै तपाईँको फैसला गर्लान्, फैसलामाथि प्रश्न नउठाउँला हामी, तर बाहिर आम पब्लिकले बुझ्ने भने त कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति भए त्यो त पार्टीका कार्यकर्ता चाहिँ गयो भन्ने कुरा त स्वतः आम नागरिकले जनताले अरूले त बुझ्ने भयो नि त। अनि जनताको आँखामा त पट्टी बाँध्न सकिन्न नि फेरि त्यो हो कि है। त्यो भएन। अनि अख्तियारमा पनि त्यही हो, अख्तियार पनि भागभन्डाको आधारमा चाहिँ छ, त्यहाँ पनि विभिन्न पार्टीका कार्यकर्ता त गइरहेछन् त, त्यो फेरि त्यो कोटामा गइरहेको छ भन्दा अब त्यो तपाईँ अख्तियारले के गर्ने हो, कार्यकर्तै भूमिका निर्वाह गर्लान् अब त्यहाँ पनि आयुक्तहरूले।
तपाईँ आम जनताको
भोलि प्रश्नले उठाउनु न ल, कार्यकर्ताको भूमिका आयुक्तले निर्वाह नगर्लान्, ल निष्पक्ष नै गर्लान्, तर आम पब्लिकको आँखाबाट नजरबाट हेर्दाखेरिमा त पक्कै पनि राजनीतिक दलहरूको कोटामा गएकाहरूले उनीहरूकै तपाईँको चाहिँ इसारा, उनीहरूको निर्देशन होइन अनुसार चल्छन् भन्ने कुरा त बुझ्न त पाउने भयो नि त फेरि त्यो।
तपाईँ आम जनताको हिसाबले अन्त्यमा यो वर्तमान सरकारलाई के सुझाव दिनुहुन्छ छोटोमा?
अब अहिलेको सरकारले हामीले भन्यौँ राम्रो काम चाहिँ गर्नु पर्यो होइन त। धेरै पटक हाम्रो आदरणीय अध्यक्षले भन्नु सक्नु भएको छ, अहिलेको सरकार फेल हुने भनेको काङ्ग्रेस र एमाले मात्रै फेल हुने होइन, सिङ्गो यो सिस्टम फेल हुन्छ। यो सिस्टम फेल हुन नदिनका लागि हामी प्रमुख प्रतिपक्षको हिसाबले के भूमिका निर्वाह गरिदिनु पर्ने, कहाँनिर सहयोग गर्नुपर्ने, हामी सहयोग गर्न तत्पर चाहिँ हामी चाहिँ छौँ, सहयोग लिनु पर्यो हामीबाट, हामी सहयोग चाहिँ गर्छौँ। प्रमुख प्रतिपक्षको चाहिँ ठाउँमा रहेर सरकारलाई सहयोग गर्छौँ भन्ने हामी भनेका चाहिँ छौँ। त्यसो भन्नाले राम्रो काम चाहिँ गरोस्, जनताले एकदम विश्वास गर्ने विश्वसनीय काम चाहिँ गरून्। सके 84मा त अझै ठुलो 15 वर्षसम्म तपाईँको शासन सत्ता नेपालको आफ्नो हातमा लिने गरिन विश्वास दिलाए त जनताले त भोलि त मतदान गरिहाल्छन् नि, त्यो ढङ्गले कामहरू गर्नु पऱ्यो।
हस्।
तर त्यो काम चाहिँ उल्टो बाटो हिँडिरहेको छ, त्यो बाटोभन्दा उल्टो बाटो हिँडिरहेको छ भने अहिले सारा मान्छे आन्दोलित छन्, आम देशै आन्दोलित छ, सरकारका विरुद्धको आन्दोलनमा छन्। ल शिक्षक कर्मचारीदेखि लिएर व्यापारीदेखि लिएर सारा अब यता व्यवसायदेखि लिएर ल को छैन आन्दोलनमा भने त सबै आन्दोलित चाहिँ छन् भने सरकार गलत बाटोमा हिँडेको कारणले गर्दा सरकार सीमित मान्छेहरूलाई बोकेर हुने खाने अभिजात वर्गलाई चाहिँ बोकेर अहिलेको सरकार हिँडिरहेको चाहिँ छ, जनताको पक्षमा छैन, जनता पक्षमा काम गरेको छैन, होइन, नेपालका दलाल पुँजीपतिहरू पक्षमा काम गरेको छैन।
हस् हस्। कार्यक्रमको समय अलिकति सकिसकेको छ। कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री समेत भइसक्नुभएका नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सांसद महेन्द्र बहादुर शाही। आजलाई कार्यक्रम प्रश्नोत्तर यति नै। कार्यक्रमको अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुनेछौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।